आउनुस् आज यो चटेला, क्याप्सिकम, परवल, माछे खुर्सानी मिसाएर एकदम मिठो तरकारी तयारी गरौँ। त्यो मैले हजुरहरूलाई देखाउँछु, हजुरहरूले सँगसँगै मसँग हेरिदिनुहोस् है त। अब यो चटेला पनि एकदम कम मात्रामा फल्छ र अनि पाउँदाखेरि खानुपर्छ। आज मेरो तरकारीको राजा चटेला। सर्वप्रथम त यसलाई खुर्किनुपर्छ नि त। अब खुर्किन सुरु गरौँ है त। अब सर्लक्क पखालौँ है, खुर्केर सकियो। अब चाहिँ काटौँ है त। पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ हाम्रो गाउँतिर चाहिँ गोल काँक्री भन्ने हुन्थ्यो कि, त्यो खरबारीहरूमा, हजुरहरूले पनि चिन्नुभयो होला नि खरबारी। त्यो गोल काँक्रीको पनि तरकारीहरू खान हुन्छ, मिठो हुन्छ, कलिलो होइन। अनि त्यो गोल काँक्री त काँचै पनि खान हुन्छ नि त। त्यस्तै त्यस्तै सम्झना आउँछ कि मलाई यो चटेल देखेपछि। अनि यो यसको तरकारी त निकै नै मिठो, हेल्दी होइन, सितिमिति नपाइने, एकदम कम मात्रामा पाइने हुन्छ, केही समय पाइन्छ, त्यो पाउँदासम्म किनेर खानुपर्छ है। यी त एकदम अनन्य मित्र हुन् नि त, परवल, चटेल, भेडे खुर्सानी, माछे खुर्सानी, यो फ्राई गरेर खाँदाखेरि लास्ट नै मिठो हुन्छ। अनि अब हजुरहरूले कसरी खानुहुन्छ, मलाई चाहिँ यो देखेपछि चाहिँ फ्राई गरेर खान मन लाग्छ। यो गेडाहरू पनि फाल्नु पर्दैन है। यो चाहिँ नेपाली परवल हो कि, नेपाली र इन्डियन हुन्छ नि त दुई थरी। अब अहिले त अलिक प्रशस्त मात्रामा नेपाली परवलहरू चाहिँ पाइन्छ है। अब भेडे खुर्सानीको पालो आयो है त काट्नलाई। माछे खुर्सानी यो हल्का पिरो पिरो नि हुनसक्छ कोही कोही। अब आलु पनि काटौँ है त। अब पकाउन सुरु गरौँ है त। अब तेल राखौँ है त, तोरीको तेलमा पकाउने हो नि त। पहिला मेथी फुराम, आज सब चिज फुराएर पकाउने खडी मसलाहरू। ल्वाङ फुराम, ज्वानो, दालचिनीको बोक्रा फुराम, जिरा, कालो उग्रेलो, मिठा सौँफ अनि धनियाँ, यति फुराएर पकाउनुपर्छ है। आलु अहिले हुन्छ, बेसार राखिदिइहालौँ। सबै फुराएको मसलाले कहिले हाम्रो स्वास्थ्यलाई एकदम नै राम्रो हुन्छ। अझ काँचै तेल नराखिकन भुटेर खाँदा नि अझ राम्रो हुन्छ। अनि अब केटाकेटीहरू चाहिँ अब त्यत्तिकै भुटेर खान अलि मान्दैन नि त, तेल राखेर बनाएर खानुपर्छ। अब चाहिँ अरू चिजहरू ओइरिउँ है त। चटेला ओइरिउँ, परवल पनि सँगै राखिदिउँ, सँगै ओइरिदिउँ है त। भेडे खुर्सानी, माछे खुर्सानी सबैलाई मजाले पकाएर खानुपर्छ है त। सबैलाई सर्र चलाइदिउँ। काटेको अकबरे खुर्सानी, स्वाद अनुसारको नुन। अब सर्र सबैलाई चलाइदिने, ढक्क ढाकिदिने है। अब यस्तो तरकारीहरू बनाउँदाखेरि चाहिँ हाम्रो केटाकेटी चाहिँ एक थोपा पनि पानी नराखिकन पकाउनु पठाउँछन्, त्यसैले मैले यसमा एक थोपा पनि पानी नराखी पकाउने हो है। अब यो पाकिसक्यो। अब मिट मसला राख्ने, अरू केही मसला नराख्ने, मिट मसला राखौँ है त। अब धुलो लसुन चाहिँ सरर फालिदिउँ है त। अब यो पाकिसक्यो। अब यसमा लास्टमा चाहिँ कसुरी मेथी राखौँ है, सरर पारेर। यो चाहिँ एकदम कसुरी मेथी भनेको त खास मेथीको सागबाट बनाउने चिज हो नि त। अब आगो बन्द। अमृतमय महाप्रसाद चटेला, परवल, भेडे खुर्सानी, माछे खुर्सानीको फ्राईवाला तरकारी, माम, अचार, गोलभेडाको थकारी अचार अनि मासको दाल गरेर खानुपर्छ। अब खाऊँ है त। चटेला कमाल हुन्छ एकदमै, छुट्टै स्वाद, विशेष स्वादको हुन्छ। कस्तो मिठो छ। यति मिठो छ, अत्यन्तै स्वादिलो, बजारमा पाइन्छ। हजुरहरूले पनि ल्याएर आफ्नो आफ्नो भान्सामा बनाउनुहोस्, स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.